नमस्ते साथीहरू हैन, म तपाईहरुलाई हैन एउटा यस्तो पुरानो चिज देखाउँछु नि, जसलाई देखेपछि तपाईहरुलाई पनि आफ्नो बचपनको याद आउँछ होला के हैन। त्यो अब त्यसको नाम चाहिँ टुकी हो हैन। हाम्रो घरमा चाहिँ धेरै पहिलादेखि एउटा टुकी थियो हैन। त्यो कहिले पुरानो कति पुरानो मलाई पनि थाहा थिएन, तर आज मैले यसो हेरेको अनि त्यो टुकीमा चाहिँ मिति लेखेको रहेछ कि यसले यति सालमा यो बनाएको भनेर। अनि त्यो मिति कहिलेको भन्दाखेरि म जन्मिनुभन्दा अगाडिको रहेछ के। अनि मलाई त्यो थाहा पाएर मलाई यस्तो अचम्म लाग्यो नि, यो त मभन्दा पनि पुरानो रहेछ भनेर। अनि त्यो पुरानो जमानामा चाहिँ हैन घरमा अब बत्ती के हो कसैलाई थाहै हुँदैन थियो, बत्तीको जमानै थिएन। अनि हाम्रो बुवा बाजेहरू चाहिँ इन्डिया गएर काम गरेर घर फर्किँदाखेरि चाहिँ अनि यस्तो ठुलो टर्चहरू, यस्तो टुकीहरू, अनि क्यासेटहरू, त्यो रेडियोहरू ल्याउँथे क्या त्यो जमानामा। अनि मलाई पनि अब धेरै पछि पछि पुरानो धेरै पहिलाको बचपनको त याद छैन हैन, तर अब मान्छेले कहिलेसम्मको याद राख्छ भने 7-8 वर्षसम्मको त याद राख्छ, त्योभन्दा पुरानो त कहाँ याद राख्न सक्दैन। त्यो बेलादेखिको मलाई याद छ हैन घरमा टुकी थियो भनेर, तर ठ्याक्कै यति पुरानो भन्ने थाहा थिएन हैन। आज मलाई थाहा पाउँदा यस्तो अचम्म लाग्यो। अनि मलाई मेरो बचपनको याद के हेर्नु, म तपाईँहरूलाई देखाउँछु है। ल साथीहरू हेर्नुहोस् है, यो ठ्याक्क हैन चरा जस्तो छ कि, चरा भन्दा नि डाँफे जस्तो छ हैन। यो चाहिँ यसको चुचुरो, यो माथिको ऊ, यी आँखा, अनि पखेटा, अनि पछाडिको यो पुच्छर हैन। अनि यसलाई चाहिँ यहाँबाट खोलेर ए यहाँभित्र अहिलेसम्म पनि धागो छ हैन, तर यो अहिले प्रयोगमा छैन, यसमा मट्टीतेल तेल हाल्नुपर्छ हैन। अनि अहिले चाहिँ यत्तिकै राखेको रहेछ घरमा। यो त्यति पुरानो रहेछ कि मभन्दा पनि लगभग 25 वर्ष जति भयो होला यसलाई, यति पुरानो सामान रहेछ कि है। ल म तपाईँहरूलाई यसको उज्यालो गरेर देखाउनु पर्दाखेरि चाहिँ यहाँ चाहिँ मिति लेखेको छ है, म अहिले देखाउँछु। यी हेर्नु, यहाँनिर चाहिँ 0 छ अनि 5/7/57 साल, 57 साल मङ्सिर महिना लेखेको छ। अनि तल चाहिँ बुवाको नाम लेखेको छ हैन। हेर्नु, मेरो बुवाको नाम लेखेको छ। अनि मेरो पनि जन्ममिति भन्नु पर्दाखेरि हैन त्यही हो, साउनतिर हो अरे हैन, साउन भदौ असोज कार्तिक मङ्सिर। अनि 3-4 महिनापछि चाहिँ यसको डेट लेखेको छ, सायद 3-4 महिनापछि आउनुभयो होला बुवा, खै त्यो त ठ्याक्कै मलाई थाहा छैन, तर मै जन्मेको साल हो। अनि म जन्मिँदाखेरि चाहिँ बुवाले ल्याउनु भएको रहेछ जस्तो लाग्यो है हैन। ठ्याक्कै कुरा त मलाई पनि थाहा छैन, तर त्यही नै होला सायद। त्यही भएर म मेरो बचपनको याद के यसलाई चाहिँ म सधैँ राख्छु ल सक्यो भने। हुन त अब घरमा बस्दिनँ होला धेरै समय, घरबाट कहीँ बाहिर गयो भने म यसलाई घरमै राखेर जान्छु, पछि आएको बेला म यसलाई लिएर जान्छु। मेरो बचपनको याद हुन त होइन अचम्म मान्नुपर्ने केही त्यस्तो छैन, तर पनि यो त्यो बेलाको समयको भएको हुनाले होइन मलाई आज आफ्नो पुरानो दिन बचपनको याद आयो होइन। हुन त तपाईँहरूसँग पनि यस्तो कुनै चिजहरू होला, तर यति पुरानो चिज के हेर्नु त अहिले जमाना कहाँबाट कहाँ पुगिसक्यो। अहिले भन्ने हो भने यसको त केही भ्यालु छैन कि, यसको महत्त्वै छैन। यसलाई होइन यत्तिकै कबाडीलाई बेचिदिएको भए पनि हुन्थ्यो, तर यसलाई गहिरेर हेर्ने हो भने यो म जन्मिनुभन्दाको पनि पहिलाको मेरो बचपनको याद। यसलाई चाहिँ म सम्हालेर राख्ने कोसिस गर्छु होइन। हुन त अब घरमा धेरै बस्दिनँ होला, अब कहाँ जान्छु थाहा छैन, तर पनि म बाहिर गयो भने म यसलाई घरमा राम्रोसँग राखेर पछि फर्केको बेला चाहिँ आफूसँग लिन्छु। ल हेर्नुहोस् है, ठ्याक्कै चरा जस्तो के यो टाउको, आँखा छ यसको, थुतुनो छ, माथिको टुपी छ, पखेटा छ, यी पुच्छर सेम उताको चरा जस्तो छ नि यतापट्टिको। यो चाहिँ घुम्छ होइन, यो यस्तो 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 हुन्छ। यो चाहिँ खोलेर जलाउनुपर्छ। ल ट्याक्कै हेर्नु, सेम चरा।